म्याड हनी यानि कि भीर मौरीको बारेमा सायद तपाईले पनि सुन्नुभएको होला, तर त्यो महसम्म पुग्नको लागि मानिसहरूले कति ठूलो जोखिम उठाउँछन् भन्ने कुरा सायद कमैले देखेका छन्।
है ठुलो पराङमा टक्रो होमसेपट्टि झार्ने।
हरेक वर्ष केही मानिसहरू लाखौं मौरीहरूको सामना गर्दै यही भीरहरूमा झुन्डिन्छन्। यही भीरसँग कसैले आधाभन्दा बढी जीवन बिताएका छन्
मेरो नाम धनबहादुर घरती मगर। म 12 सालदेखिबाट, म 12 साल हुँदाबाट सुरु गरेँ।
र कसैले भर्खरै यो यात्रा सुरु गरेका छन्।
हल्का हल्का डर त लाग्थ्यो, भित्रैदेखि सिरिङ सिरिङ हुने, माउरीसँग भन्दा पनि यो हल्लिँदा डर लाग्थ्यो कि।
हजुर हजुर हजुर।
पुस्ता फेरिएको छ, समय फेरिएको छ, तर भीर उस्तै छ, जोखिम उस्तै छ र म्याड हनीको कथा पनि उस्तै छ।
मह कार्ने त अब हाम्रो परम्परा जस्तै हो, अब जिजु बाजेदेखि चाहिँ चलिआएको कारिराखिन्छ। म आफूले कार्न थालेको लगभग 15-20 वर्ष जति भयो।
Yes, this is the story of mad honey hunting. यो हो रमुवा पाण्डवखानी, अग्ला अग्ला पहाडहरूको काखमा बसेको एउटा सुन्दर गाउँ। टाढाबाट हेर्दा यो गाउँ साधारण लाग्न सक्छ, तर यही माटोमा असाधारण जीवनहरू बाँचिरहेका छन्, जहाँ जीवन सरल लाग्छ तर सङ्घर्ष गहिरो। जसरी चारैतिर पहाडहरू शान्त भएर उभिएका छन्, जसरी हावा चल्छ, यहाँका मानिसहरू पनि यही रिदममा बाँचिरहेका छन्। तर यही शान्त देखिने पहाडको पछाडि लुकेको छ एउटा साहसिक कथा, एउटा यस्तो कथा जसले मानिसहरूलाई सिधै यी अग्ला अनि शान्त उभिएका पहाडहरूको डरलाग्दो भीरमा पुर्याउँछ। अब हामी पनि जाँदैछौँ त्यही यात्राको भित्री संसारमा, जहाँ प्रत्येक कदमले जीवन र मृत्युबीचको दूरी घटाइदिन्छ। त्यसैले लाग्छ यो कथा हो डर र हिम्मतको, यो कथा हो जीवन र मृत्युसँग धेरै नजिक भएर पनि बाँच्न सिकेका मानिसहरूको हो।
यो एक दुईजनाले गर्न सक्ने काम चाहिँ होइन यो, होइन, एउटा समूह चाहिँ बन्नुपर्ने हुन्छ र समूह बनिसके पछाडि आफआफ्नै काम हुन्छ त्यहाँ फेरि, होइन। तल चाहिँ होम्से लाउने भन्छ, धुवाँ लगाउने भनौँ न, आगोको धुवाँ लगाउने त्यसलाई होम्से लाउने भनिन्छ। एउटा टिमले त्यो काम गरेको हुन्छ अनि अर्को टिम चाहिँ माथि थाप्लामा, पहराको थाप्लामा जान्छ, जो चाहिँ सुथरी खेलाउने टिम भनिन्छ, होइन। त्यो सुथरी खेलाउनेले चाहिँ तल सुथरी चाहिँ झार्छ। सुथरी झारिसके पछाडि त्यो सुथरीमा चाहिँ पराङ बाँडिन्छ। त्यो पराङ बाँडेर चाहिँ माथि चाहिँ तानिन्छ पराङ। पराङ माथि तानिसकेपछि त्यो एउटा रुख छ, त्यहाँ रुखमा चाहिँ बाँड्ने काम हुन्छ, झुन्ड्याउने काम हुन्छ। र त्यहाँ झुन्ड्याइसके पछाडि अब भिरालेहरू भन्ने हुन्छ फेरि, जसलाई चाहिँ मह कार्ने टोली हुन्छन् तिनीहरूलाई चाहिँ भिराले भनेर चाहिँ भनिन्छ। ती भिरालेहरूले चाहिँ अब त्यो पराङमा झर्छन्, महको नजिक अथवा मौरीको चाकाको नजिक झर्छन्। नजिक झरिसके पछाडि फेरि चाहिँ सुथरीको माध्यमबाट चाहिँ फेरि झापा जो चाहिँ त्यो चाकाहरूलाई अड्याउने, मह अड्याउने ठाउँलाई झापा भनिन्छ। त्यो झापामा चाहिँ मह राख्ने काम चाहिँ भिरालेले गर्छन्। र त्यो मह चाहिँ झापामा राखिसके पछाडि फेरि चाहिँ नि त्यो महलाई चाहिँ तल झार्ने काम चाहिँ माथि सुथरीवालाले चाहिँ त्यो डोरीबाट तल माथि बनाइरहेको हुन्छ, तिनीहरूले तल झार्छ। र तल झारिसके पछाडि फेरि त्यो मह सङ्कलन गर्ने अब दुई तिनजनाको टिम हुन्छ त्यहाँ, विशेष गरी चाहिँ अब भाँडामा राख्ने, त्यसरी चाहिँ हाम्रो एउटा टिम बनेको हुन्छ। त्यहाँ चाहिँ अब कसैले चाहिँ नि सिग्नल दिने काम गर्छ, एउटा टिम त्यस्तो हुन्छ। एउटा टिम चाहिँ तल बसेर चाहिँ मह सङ्कलन गर्ने टिम हुन्छ, एउटा टिम चाहिँ भिरालेको टिम हुन्छ जो चाहिँ पराङमा बसेर चाहिँ मह निकाल्ने काम गर्छ, एउटा टिम चाहिँ फेरि माथि थाप्लामा चाहिँ बसेको हुन्छ जसलाई चाहिँ सुथरी खेलाउने भनिन्छ। उनीहरूले चाहिँ नि त्यहाँ सामानहरू चाहिँ तल माथि बनाउने काम चाहिँ गर्छन्।
यो अग्लो र डरलाग्दो पहाडको यो भीरमा आज फेरि तयारी सुरु भइसकेको छ। एउटा सानो दोरी एउटा साधारण तयारी जस्तो लाग्न सक्छ, तर यही सानो तयारीभित्र लुकेको हुन्छ पुरै जीवनको जोखिम।
अब चाहिँ यो भिरजुरी बाँध्दैछौँ हामीले, पराङ तान्दैछन् माथिबाट, पराङ तान्ने क्रम भइरहेछ।
हजुर हजुर। माथिबाट सुथरी झऱ्यो अब।
सुथरी झरेर पराङ तानेर चाहिँ अब मान्छे सेप्नु झर्छ फेरि पराङ।
हजुर हजुर। माथि चाहिँ ग्रुप कतिजनाको छन्?
माथि 5-7 जनाको होला,
ए, तल यहाँ तपाईँहरू कतिजना बस्नुहुन्छ?
हामी तल त्यही 4-5 जनै हो।
यो पराङ चाहिँ हरेक वर्ष अलिकति तालतुल गर्दै चलाउनुहुन्छ होइन?
पया थप्ने भन्छ यसलाई, त्यो एक पया चाहिँ थपिन्छ सालको एकचोटि।
हजुर हजुर। यो पराङ चाहिँ किन दाइ यो चोयाको अरू रसीहरूको हुँदैन अरू अरू?
यो अबुलमा चाहिँ बाब्यो भन्नेको हुन्छ के अरे, यहाँ हाम्रोमा चाहिँ बलियो यही हुन्छ, मालिङको निक्लाको हुन्छ कि,
हजुर हजुर। हो। तपाईँहरूलाई चाहिँ हरेक वर्ष यो मह काट्दा कस्तो लाग्छ?
एकदम रमाइलो लाग्छ।
रमाइलो?
मान्छे जमघट हुन्छन् होइन, काट्ने भिरालाई पनि रमाइलो लाग्छ, खुसी भएर काट्छन् कि।
हजुर हजुर। हजुर हजुर। दाइ नमस्ते, हजुरको नाम चाहिँ के हो नि?
नमस्ते, चक्रबहादुर राणा।
तपाईँ यहाँ चढ्न लागेको कति भयो? भिराले है तपाईँ?
हजुर, 3-4 साल भयो यहाँ चढेको चाहिँ।
हजुर
म धेरै पहिला सानो उमेरमा पनि चढेको थिएँ। म 17 वर्षको उमेर हुँदा पनि चढेको थिएँ यहाँ।
हजुर हजुर। तपाईँलाई कसरी इन्सपायर हुनुभयो तपाईँ यसमा?
पहिला बाउबाजे पनि चढे, मेरो बाउ पनि भिराले हो।
हजुर हजुर।
सबैभन्दा डरै हो चाहिँ डर नलाग्ने त्यति माउरीसँग हिँडेको म।
तपाईँको तितो मिठो अनुभव के छ? जस्तो कहिलेकाहीँ एकदम बेसी माउरीले टोकेको
माउरीले टोक्छ नि बेसी, ए 70-80 थप्पडसम्म टोकेछ त्यस्तो।
हो? ए, अनि तपाईँ त यङ पर्नुभयो, यङ जेनेरेसन, नयाँ जेनेरेसन भनौँ होइन?
हजुर
यो त बेसी हाम्रो अब पहिलाको बाजे होइन अङ्कलहरूले गर्नुभएको काम हो नि त, त्यसलाई चाहिँ तपाईँले कन्टिन्यू दिन कस्तो लागिरहेछ दाइ?
हजुर, एकदम रमाइलो लागिरहेको नि। अब जिजुबाजेदेखि गरिरहेको आएको अब पुर्खाले अहिलेसम्म छोडे छैन। अब हामीभन्दा पछिको पुस्ताहरू पनि यङ जेनेरेसन पनि फेरि यहाँ सिक्न आउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
पहिला छोरा झर्छ भाइ, छोरा काटेर झार्छन्, त्यसपछि चाहिँ म काट्ने हो।
हजुर हजुर। अनि त्यसलाई कसरी छुट्याउनुहुन्छ नि यहाँ तल?
ए छोरा चाहिँ अलग्गै हुन्छ, म चाहिँ म र कुट हुन्छ के अरे, त्यो म र कुट भुइँबाट नि छुट्याएर पठाउँछन्, नभए हामीले यहाँ छुट्याउने तल।
हजुर हजुर हजुर। तपाईँलाई के लागिरहेको छ त? म कतिको निस्केला आज?
म त खै घार अनुसार चाहिँ राम्रै होला भन्ने छ कि। यहाँबाट त देखिन्छ 10-12 घारै देखिन्छ माथिसित।
अनि मान्छेहरूले भन्दो रहेछ नि दाइ, अब अलिकति कहिलेकाहीँ म कम हुन्छ भन्ने कुरा भन्छ, त्यो खास के हो रियालिटी?
यो चाहिँ धेरै पानी पऱ्यो भने चाहिँ म धेरै राख्दैन मौरीले, पानीले गर्दा चाहिँ बिचरा आफैले खान्छ कि, त्यो भएर चाहिँ कम हुन्छ।
हजुर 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 हजुर।
आफूले राखेको म चाहिँ बिचरा त्यही टाइममा खान्छन् तिनीहरूले, त्यस्तो।
ए,
यहाँ प्रत्येक वर्षको वैशाख जेठमा मह निकालिन्छ। समय फेरिएसँगै मह निकाल्न केही सुरक्षाका उपायहरू पनि आधुनिक भएका छन् र यहाँ पुरानो चलन छ, मह काट्नु अघि भूमि र वन शिकारीलाई सम्झेर पूजा गरिन्छ। एक सिजनमा जब यहाँ 20 घारभन्दा बढी मह हुन्छ तब भेडाको पाठोलाई बलि दिइन्छ, तर 20 घारभन्दा कम भयो भने कुखुरालाई बलि दिइन्छ।
एउटा चलन हिजो बाजे जिजुबाजेले नै चलाएको, 20 घारभन्दा तल आयो भने चाहिँ भालेले मात्रै पूजा गर्ने, 20 घारभन्दा माथि आयो भने चाहिँ फेरि साँडले पूजा गर्ने, त्यो चाहिँ चलन छ यहाँ।
सुठरी ए माथि केटाहरूलाई पुग्नु भन् त उता।
अब केही साहसिक व्यक्तिहरू आफ्नो डरभन्दा माथि उठ्ने तयारीमा छन्। जहाँ तल सयौं फिट गहिरो खोज छ, माथि लाखौं जङ्गली मौरीहरू। अब सुरु भएको छ म्याड हनी हन्टिङको सबैभन्दा जोखिम क्षण। डोरी बिस्तारै चल्दैछ। हरेक मुभमेन्टसँगै भीर अझै गहिरो देखिँदैछ। तलबाट हेर्दा सानो लाग्ने यो संसार यहाँ आएपछि विशाल बन्दैछ। अब डोरीले मात्र होइन, आशा र डरले पनि उसलाई समातेको छ।
किनकि अब ऊ त्यस्तो ठाउँमा छ जहाँ प्रकृतिले आफ्नै नियम चलाउँदैछ।
डाँडाको ए के अरे यता यो चुटे झरेकोमा है ठुलो पराङमा डग र होमसेपट झार्ने।
डग छोटो पठाउनु पर्यो कि लामो भन्नु त?
यहाँ हरेक सेकेन्ड महत्त्वपूर्ण छ। एउटा सानो गल्ती र कथा यहाँ नै समाप्त हुन पनि सक्छ। अब देखिन थाल्यो भीरतिर झुन्डिएको यो यात्रा बिस्तारै आफ्नो परिणाम देखाउँदैछ। डोरीको छेउमा अब मेहनतको चिन्ह देखिन थालेको छ। यो त्यही क्षण हो जहाँ जोखिमले कति मिठो फल दिन सक्छ। हिमालका फूलहरूले बनाएको यो मह मिठासको कथा मात्र होइन, यसको प्रत्येक थोपाभित्र प्रकृतिको अदृश्य शक्ति लुकेको हुन्छ। विज्ञानको अनुसार म्याड हनीमा मुख्य रूपमा ग्राइनाटोक्सिन नामको प्राकृतिक विषाक्त पदार्थ हुन्छ, जुन केही प्रजातिको लाली गुराँसमा पाइन्छ, जसलाई माहुरीहरू मह बनाउन प्रयोग गर्छन्। यसको प्रभावले मानव शरीरलाई सामान्य महले जस्तो होइन, बिल्कुल फरक तरिकाले छुन्छ। त्यही कारणले यसलाई संसारले म्याड हनी भनेर चिन्दछ। तर मलाई अचम्म लाग्यो, यहाँको मानिसहरूको यो महबारे अलि फरक अनुभव र विश्वास छ।
महलाई चाहिँ शक्तिवर्धक भनेर चाहिँ मानेको छ हैन। अब यो शक्तिवर्धक भनेको त्यो सेवन गरिसकेपछि हाम्रो शरीरमा चाहिँ त्यसले चाहिँ इम्युनिटी पावर बढाउने त हो हैन। मलाई लाग्छ त्यो इम्युनिटी पावर बढाउनु भनेको रोगसँग प्रतिरोधी क्षमता बढ्यो हाम्रो हैन, त्यो हिसाबले औषधि नै हो भन्ने बुझ्नुपर्छ। र अर्को कुरा अब त्यसलाई स्पेसल्ली ठ्याक्कै त्यसको विज्ञ त हामी चाहिँ होइन र त्यसपछि त्यति धेरै जानकारी पनि छैन। तर चाहिँ अब जस्तै कसैले चाहिँ नि अब यो हाड जोड्नेहरू नसाहरू दुख्छ नि, त्यस्तो काममा चाहिँ ठिक गर्छ भने चाहिँ खाएको देखिन्छ। कसैले चाहिँ अब यो प्रेसर चाहिँ बढी हुनेहरूले चाहिँ नि बिहानको टाइममा खाली पेटमा खाएको देखिन्छ हैन। त्यो जसको प्रेसर चाहिँ लो छ उनीहरूले चाहिँ फेरि बेलुकाको टाइममा खाएको देखिन्छ। अनि त्यस्तै गरी कसैले चाहिँ नि अब बिहान खायो भने यो ग्यास्ट्रिक चाहिँ ठिक गर्छ भन्ने पनि छ हैन। गर्दाखेरि चाहिँ तिनी कुराहरू भनेको ठ्याक्कै चाहिँ अनुसन्धान चाहिँ हामीले अनुसन्धान गरेर म बोलेको चाहिँ होइन, तर मलाई के लाग्छ भनेपछि यो शक्तिवर्धक हो मह भन्ने चिज। यो शक्तिवर्धक भनेको हाम्रो चाहिँ इम्युनिटी पावर बढाउने हो, त्यसले चाहिँ रोग प्रतिरोधी क्षमता चाहिँ बढाएको हुन्छ जस्तो लाग्छ मलाई। ठ्याक्कै म आफूले पनि त्यस्तो चाहिँ बुझेको चाहिँ छैन किन दुख्छ। कसैले जति खाए पनि केही दुख्दैन, तर कसैलाई चाहिँ यसो यति औँलाले मात्रै चाट्यो भने पनि दुख्छ फेरि। त्यही लमजुङतिर चाहिँ फेरि एउटा भनाइ रहेछ, जो चाहिँ पहिला खाए पछाडि लाग्छ नि मान्छेलाई अथवा दुख्छ नि, त्यो भनेको शरीरभित्रको चाहिँ टक्सिनहरू चाहिँ निकाल्न खोज्यो उसले चाहिँ, भनेको मतलब जगायो होइन। अब त्यसपछि फेरि त्यो दुखे भनेर चाहिँ नछोड्ने र अर्को दिन पनि फेरि खाइहाल्नु पर्ने र खाए पछाडि बल्ल चाहिँ त्यो चाहिँ औषधि काम गर्यो, डोज पुग्यो। रस लिने त लालीगुराँसको त ल्याएको हामीलाई त्यति अनुभव छैन है, किनकि यो उनीहरूको एउटा कथा चाहिँ छ लालीगुराँससँग फेरि माउरीको है। जस्तै हिजो चाहिँ नि यो माउरीको समूह चाहिँ त्यो लालीगुराँसको रसमा डुबेर मरेको र त्यस पछाडि त्यसबाट चाहिँ रस लिन्न भन्छ क्या, त्यो चाहिँ कथा चाहिँ छ। अरू अरूबाट चाहिँ लिने हो, खास गरिकन लेखमा हुने जडीबुटीहरूको रस होइन, जो चाहिँ अब त्यो भर्खर पालुवा हुने बेला चाहिँ चिपचिप प्रकारको चाहिँ हुन्छ नि, त्यही नै जम्मा गर्ने हो यिनीहरूले चाहिँ।
यो महको कथा यहाँ आएर अझै सकिएको छैन। भीरबाट मह निकाल्ने यो साहस देखेपछि यसको पछाडिको भित्री अनुभव अझ गहिरो रूपमा बुझ्न मन लाग्छ, किनकि यो केवल मह मात्र होइन, यो त जीवन सङ्घर्ष र पुस्तौँदेखिको अनुभव हो। त्यसैले हामी गएका थियौँ एउटा यस्तो व्यक्तिको घरमा जो 50 वर्षभन्दा बढी समयदेखि यही भीरहरूको सङ्घर्षमा आफ्नो जीवन बिताइरहनु भएको छ।
मेरो नाम धनबहादुर घरती मगर। महको बारेमा भन्दा म 12 सालदेखिबाट, म 12 साल हुँदाबाट मेरो बाउ भिराले हुनुहुन्थ्यो, उहाँ पनि। अनि उहाँले माथि भिरमा चढ्नुहुन्थ्यो, म तल तल पराङमा झुन्डिन्थेँ। त्यो गर्दा गर्दै मैले सिकेँ। अनि 15 वर्षबाट म सुरु गरेँ। पहिला पहिला त ऊ यस्तो साधन हुन्थेन, अनि म चाहिँ राम्रो पाउँथ्यौँ, राम्रो हुन्थ्यो, अर्ग्यानिक माथि ढुरढुरी गइन्थ्यो। अनि त्यो म राख्ने कुरामा त केही पनि हुन्थेन, ठेका हुन्थ्यो हाम्रो अर्ग्यानिक पक्का, म राख्ने हुन्थ्यो ठेकामा। हेर्नुहोस् अब भन्न थियो भाँडा अरू कुरा अहिले त सबै प्लास्टिक पाइन्छ, अनि यो झोलोले सबै थोक पाइन्छ, सबै सामग्री थियो। उही बेला त केही पनि पाइन्न थियो। अनि जो चाहनु आफूलाई चाहियो त्यही ल्यायो अनि आयो अरू त्यो फाल्ने। पहिला त यस्तो, पहिला त अब केही सामग्रीहरू लुगाफाटा यस अहिले पो यो सबै थोक लाइन्छ। ऊ समय त कछार धोती क्या, यो चाहिँ सेतो कछार पार्ने अनि भित्रबाट धोती लगाउने अनि त्यस्तै चढ्ने। अनि यहाँ एउटा अहिले अर्को जाबो भनिन्छ नि, हजुरलाई थाहा छ कि छैन, ठेका बोक्ने जाबो पहिला पहिला बुन्थे, त्यो जाबो खस्सा हाल्ने हो, त्यति आँखामा त जोगाउने, यहाँ किलेर सबै किलेर पुरै तोक्ने, यहाँ पुरै कति यसको आँसिल खुर्केर फाल्नु पर्थ्यो। मैले सानैबाट सानो हुँदाखेरि भैँसीहरू चराउनु भर भैँस लिएर आएँ मैले चराएर आउँदाखेरि मलाई त्यस्तो एकदम रहर लाग्थ्यो। अनि त्यो केटाकेटी भयो गयो त्यो पराङ बनाएर लहराको क्या, तपाईँहरूलाई थाहा हुन्छ लहरा बुटा लहरा बेरियाको हुन्छ नि, त्यो उठाइ ल्यायो अनि त्यो त्यस्तै पराङ जस्तो बना त्यहाँ झुन्डिने तलमाथि गर्थेँ। मलाई सानै हो, पहिला बाउ पनि भिराले, अनि बाउ माथि चढ्यो भने म तल दुई चार अगालो त्यसमा चढेर माथि जान्थेँ। नाइजा नाइजाने होइन, यो अप्ठ्यारो यो काममा यस्तो गर्ने होइन, त्यो गर्ने नगर्नु, मैले त नगर्ने गरिहालेँ, तैँले यस्तो काम गर्ने होइन भन्नुहुन्थ्यो बाले। मलाई फेरि एकदम त्यसमा चाहिँ एकदम रुचि, अनि त्यहाँ मैले यो गर्नै पर्छ, यो गर्ने हो भन्ने चाहिँ सोच आउँथ्यो मलाई। खासै त्यसरी मलाई यो हो, यो म यस्तो भयो उस्तो भयो, मलाई यसले टोक्छ कि कस्तो हुन्छ भन्ने मलाई त्यस्तो भएन। एकदम म जोस त मलाई, म यसलाई गर्छु, मैले यो निकाल्नै पर्छ, म यो ठाउँमा पुग्नै पर्छ भन्ने त्यस्तो आँट आउँथ्यो मलाई। अब त्यहाँ केही चाहिँ कोही कुछ भइहाल्यो त हामी त्यो सक्यौँ गयो, कोही बार त्यो केही छैन केही छैन, कोही कालको त्यहाँ गयो भन्ने हो। त्यही भएर सही तरिकाले सही ढङ्गले त्यहाँ भिरजेउरी हुन्छ, रसी हुन्छन्, त्यहाँ त्यो समात्न पऱ्यो, ओर्नु पऱ्यो, तल झर्नु पऱ्यो। त्यहाँ पनि कोही थाङ सिकाउँछु उनीहरूलाई, यस्तो गर्नुपर्छ उसो भन्ने अनुभव, मेरो अनुभव चाहिँ उनीहरूलाई दिन्छु, दिएकै छु। ऊ तल टङ्गी मारे भन्नेमा गइयो है, गएपछि तलबाट त्यसलाई चाहिँ मौरीलाई भगाउने अथवा त्यसलाई धुवार्ने अथवा मोटाउने, त्यसलाई लाटो बनाउने चिज त्यहाँ जाने ठाउँ थिएन। अनि माथिबाट होम्से भनिन्छ, त्यो होम्सेसित झरेर त्यसलाई निकालौँ त भन्ने सोच गरेको। त्यो मेरै उद्यम भाइले त्यो होम्सेमा सानो चोया राखेछ, अनि स्वाट्ट तल्सी झरेको त त्यो च्वाट्टै छिन्दै गयो। अनि त्यो त्यहाँ आएर खप्लङ्गै खाएँ। अनि यहाँ त्यो केही पनि थिएन हेर्नुहोस्, यहाँ सबै खरप्पै खाएँ। अनि अब के गर्ने, यहाँ त्यो कटिएको त बिच छन्। अनि यहाँ त यहाँबाट पुरै आँसीले खुर्काइयो, हट पहिलो रेको चाहिँ त्यहाँ त्यसरी चाहिँ त्यो खाएको अनुभव छ मलाई।
जस्तो सुरु सुरुको दिनहरूमा, अहिले त अब मह बेच्छन् होइन, बाहिर मान्छेहरूले पनि किन्न खोजिरहेको हुन्छ, बाहिर पनि पठाउनुहुन्छ, यता चिने जानेको ठाउँहरूमा।
हजुर हजुर।
पहिला चाहिँ तपाईँहरूले मौरी काटिसकेपछि त्यो मह चाहिँ के गर्नुहुन्थ्यो, मतलब घरमै युज गर्नुहुन्थ्यो कि?
घरमै युज गर्ने। अब त्योमा चिनी हुन्थेन उस समय, गुलियो भन्ने चिज पाइन्न थियो। यहाँ हाम्रो खेतीबारी जौ अनि गहुँ छ जेठमा पाक्थ्यो, जौ चाहिँ वैशाख निकाल्दा पाक्थ्यो। अनि त्यसको सातु बनाउने अनि त्यसमा मोलेर खाने, त्यही हो हामीले त्यो समय। अरू कहाँ के गर्ने हो। अनि त्यो खाएपछि ताकत चाहिँ लाग्थ्यो है। टन्न एक मुठी खायो भने 3-4 महिनालाई मजाले ताकत दिने त्यसो गर्थ्यो। अनि त्यो अझै त्यसको मह त मह भयो, अझ कुट भन्ने त्यो कुट अझै धेरै राम्रो भन्थे पहिला पहिला हाम्रो बाउ बाजेहरूले। तर त्यो खानै सकिन, हामीले पचाउनै सकिन्न। त्यो गर्दा त्यो अझै राम्रो त्यो रहेछ। कसै कसैलाई मुटु दुखो ह्यान त्यान त्यस्तो पनि हुन्छ, तर त्यो मुटु दुख्ने लाग्ने भयो भने त्यो शरीरलाई राम्रो हुन्छ भनेर पहिला बाबुबाजेले भन्थे। त्यो त के हो थाहा त्यो कुरा त। परारको साल चाहिँ त्यो सालमा अनौठै भयो, त्यो चाहिँ नौलै रेकर्डै भयो। हामी भिरालीहरू खाइराख्ने गरिराख्ने, त्यो म खाइराखेको पचाइराखेको मान्छेलाई त्यो समयमा हेर्नुहोस् माथि छारा भन्छ माथि धुरीमा, त्यहाँ गएर म निकालियो। अनि पछि आएर तल खोलामा छ सबै कति यता कति यता ठाउँ ठाउँमा गएर जम्मा भएर निकालेर आइसकेपछि त्यहाँ जम्मा भएर ल त्यो खाम त नि खानुपर्छ भनेर सबैले यति यति खाइयो। खाएपछि त के को कसरी एकजना यहीँपट्टि त्यो कृष्णबहादुर भुइँ माथि सोलटै भयो, म लागेर हेर्नुहोस् बेहोसै। अनि हामी भिरालेहरू पनि निकालेर आएर माथि उजिल खोला भन्ने आएर खाइयो। खाएपछि बल्ल हामी बट्टा नै त आयो, हामी अन्त सबै थाहा छ त्यो बट्टा नै बट्टा नै आयो। यहाँ आएपछि धेरैलाई त्यस्तै बेहोसै बनाएछ। मलाई उल्टी होला होला गर्ने अनि होस सबै पाउने, तर चल्नै नसकिने त्यो तरिका बनायो। त्यो खास कहाँबाट के आयो कसो आयो त्यसको चाहिँ रहस्य बुझ्न सकिन्न हामीले। पहिलाको भन्दा अहिले धेरै चाहिँ परिवर्तन भयो। सबै सामग्रीहरू सबै जुट्न थाले, सबै थोक भयो। शरीरलाई अब त्यही तलमाथि गरेर थकै लाग्ने मात्रै हो। अब मौरीले त्यति धेरै आक्रमण गर्न भन्ने छैन, केही छैन। अहिले पहिला त कति हो कति आक्रमण गर्थे मौरीले, अहिले त धेरै सजिलो छ। अब कपडा छन्, यहाँ जुत्ता छ, छन्, यहाँ आँखा लाने टोपी छ, गरेर धेरै सहज छ। त्यही हो, त्यो भिरमा काम गर्दा अलिक धेरै ऊ भएर काम गर्नुपर्ने, सतर्क भएर काम गर्नुपर्छ।
आज हामीले एउटा महको कथा देख्यौँ, तर यो केवल महको कथा थिएन। यो कथा थियो साहसको। त्यो साहस जसले मानिसलाई डरलाग्दो भीरको किनारसम्म पुर्याउँछ र फेरि सुरक्षित रूपमा आफ्नो घरसम्म फर्काएर ल्याउँछ। सायद हामीमध्ये धेरैले यो महको स्वाद चाख्नेछौँ, तर यसको प्रत्येक थोपाभित्र कसैको पसिना छ, कसैको सङ्घर्ष छ र कसैको जीवनभरको अनुभव लुकेको छ। अब हामी पनि फर्कँदैछौँ। पहाडहरू सधैँ यत्तिकै उभिरहनेछन्, भीरहरू पनि यत्तिकै रहनेछन्। महको मिठास केही क्षणमै हराउन सक्छ, तर यसलाई प्राप्त गर्न गरिएका सङ्घर्ष र त्यो सङ्घर्षमा बाँच्ने मानिसहरूको कथा सधैँ सम्झनामा रहिरहन्छ।